खपाङ्गी भने मगर है।
हजुर, मगर म चाहिँ ठिम्मर हो, ठिम्मर हो म चाहिँ।
ए हो, कलङ्की,
हजुर।
थोरै जुम गऱ्यो भने के फरक?
अर्जुनधारा झापा। ए झापाबाट हो तपाईँ?
हजुर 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 हजुर।
त्यही भएर त तपाईँलाई बोलाएको नि।
अलिक पर्सनल कुराहरू सोध्छु है।
हस् हस्।
कति वर्ष हुनुभयो?
म 38 सर।
38।
हजुर हजुर, म्यारिड।
म्यारिड हो? बच्चा?
छैन।
तपाईँ के गर्नुहुन्छ?
म विद्युत प्राधिकरणमा सिभिल इन्जिनियर छु।
हो र?
हजुर, माता तीर्थमा सर।
यहीँ? अनि बिहान भ्याइन्छ त यहाँ?
भ्याउँछ सर, 10 बजीसम्म।
इन्जिनियरै भइसकेपछि त 1-2-4 मिनट ढिलो गए पनि हुने भयो नि त।
हजुर हजुर, हुन्छ हुन्छ, मिलाउँछु।
अनि श्रीमती के हाउसवाइफ?
हजुर, हाउस वाइफ सर।
कति भयो बिहा भएको?
मेरो 11 वर्ष भयो।
बच्चाको प्लान नगरे अहिले?
होइन सर, मेरो त्यस्तै समस्या भइरहेछ। हजुर हजुर
सोध्दिनँ त्यो, त्यो दुःखको कुरो हो, सोध्दिनँ।
हजुर।
पहिला अभिनय गर्नुभएको छ?
मैले पहिला एउटा गीतमा, मेरो अङ्कलको गीतमा सानो क्लिप गरेको थिएँ। त्यसपछि मनोज दाईको, त्यो मनोज गजुरेल दाईको एउटा स्टेज कमेडी स्ट्यान्डअप त्यो गर्नुभएको थियो, त्यसमा एउटा एपिसोडमा गरेको थिएँ। हाम्रो भद्रगोल किराँती र म सँगै गएको थियौँ त्यसमा। अनि त्यसपछि पछि उपेन्द्र दाईको, उपेन्द्र सुब्बा दाईको फिल्ममा पनि मलाई चाहिँ रोल दिने भन्नु थियो, तर त्यो अब सबै लिम्बू क्यारेक्टर भएकोले गर्दा त्यो भएन।
हो
अनि उहाँसँग पनि कन्ट्याक्टमा छु। मेरो चाहिँ प्यासन चाहिँ एकदमै एक्टिङको छ।
छ
हजुर सर।
एकजना यहाँ तर विद्युत प्राधिकरणमा पहिला, अहिले हुनुहुन्छ कि हुनुहुन्न, रोहित शाह भन्ने हुनुहुन्थ्यो, हामीसँग नाटकहरू गर्नुहुन्थ्यो कहिलेकाहीँ।
हजुर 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 सर।
अहिले चाहिँ थाहा छैन कि धेरै भयो भेट नभएको मेरो।
हजुर
यो उपेन्द्रकोमा पनि कुरो भएको थियो।
हजुर, कुरो भएको थियो।
उपेन्द्र मेरो नजिकको भाइ हो।
हजुर
हुन्छ, भ्याउनु हुने रहेछ तपाईँ। अब
हजुर
अलिकति भुँडी चाहिँ,
हजुर, कोसिस गर्दैछु सर।
किनभने यो तपाईँको जुन एपिरेन्स छ भुँडीले गर्दा खास किसिमको रोलहरू मात्रै पाइन्छ क्या फेरि, त्यो भएर भने त्यसै पनि भुँडी ठुलो भएको त राम्रो होइन नि।
हजुर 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 सर, हजुर सर, हजुर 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 सर। नमस्ते, मेरो नाम प्रवीण खपाङ्गी, म अर्जुनधारा झापाबाट। सर्वप्रथम त यो जुन कोर्स गराउने गर्ने मौका दिनुभएकोमा नेपाल दृश्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो एउटा मेरो सपना थियो अभिनयको तालिम लिने, त्यही पनि नेपालको सबैभन्दा अग्रज दिग्गज सुनिल पोखरेल सरसँग। र मैले यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले अभिनय भनेको के हो भन्ने कुरा मैले वास्तवमा खासै बुझेको रहेनछु। अभिनय भनेको जीवन हो, नाटक भनेको जीवन हो भनेर भन्नुहुन्थ्यो सुनिल सरले, गुरुले चाहिँ अन्तर्वार्ताहरूमा। त्यसको अर्थ किन भन्नुपर्छ, उहाँले चाहिँ अभिनय भने अभिनय र जीवन एउटै हो भन्ने कुरा सिकाउनु भयो र जीवनबाटै अभिनय आउँछ र एक्टिङ is no acting भन्ने कुरा गुरुले ज्ञान दिनुभयो। त्यो नै मेरो लागि एकदम ठुलो ज्ञान हो। र मलाई चाहिँ यहाँ आउनुभन्दा अगाडि जुन आत्मविश्वास थियो, एक्टिङ गर्न सक्छु कि सक्दिनँ, अभिनय गर्न सक्छु कि सक्दिनँ भन्ने, त्यो चाहिँ यो कोर्स पछाडि चाहिँ मेरो आत्मविश्वास चाहिँ एकदमै बढेर आएको छ। म अभिनय गर्न सक्छु भन्ने मलाई जुन अभिनयको ज्ञान सिक्ने एउटा भोक थियो, त्यो भोक त अझै पनि छ, तर पनि मैले प्रस्तुत गर्ने, पर्फर्मेन्स गर्ने, देखाउने भोक पनि मलाई जागेर आएको छ। यसको लागि हाम्रो आदरणीय गुरु सुनिल पोखरेल सरलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सुनिल पोखरेल सरलाई हामीले जसरी बाहिरबाट हेर्थ्यौँ, उहाँ एकदमै माया गर्ने, एकदमै ग्राउन्ड टु अर्थ हुनुहुन्छ, विद्यार्थीहरूलाई एकदमै माया गर्ने र उहाँले जीवन नै सिकाउनुहुन्छ। वास्तवमा अभिनय जीवन नै रहेछ, जीवनबाटै अभिनय आउने रहेछ। र छोटोमा भन्नुपर्दाखेरि मेरो जुन आत्मविश्वास थियो यहाँ आउनुभन्दा अगाडि, म अभिनय गर्न सक्छु कि सक्दिनँ, मेरो रहर मात्रै हो कि भन्ने थियो, तर यहाँ आइसकेपछि मेरो आत्मबल, मेरो आत्मविश्वास एकदमै बढाइदिनु भएको छ गुरुले। र यसको लागि आदरणीय गुरु सुनिल पोखरेल सर र नेपाल दृश्यलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।